Hey guys, welcome back to my new vlog. आज हामी चाहिँ चिडियाखाना घुम्न आएका छौँ। आज तपाईलाई चिडियाखानाको विशेष विशेष कुराहरू के के छ भन्ने कुरा देखाउँदैछु। यो रहेको छ बाहिरी भाग है, हामी भित्र छिरौँ। भित्री भागहरू यस्तो रहेछ स्टार्टिङमा है, तपाईँ हेर्दै सक्नुहुन्छ पानीको फोहोरा। यो रहेको छ पिङ खेल्ने ठाउँ है, सानो नानी बाबुहरूलाई खेलाउने ठाउँ रहेछ। हेर्नुहोला, यहाँ चाहिँ टिकट काट्नुपर्ने रहेछ है, नानीहरूलाई टिकट काटेर खेलाइयो। तर महँगो रहेछ क्या, भित्र 200 तिरेर पनि के अरे टिकट काटेर आउँदाखेरि भित्र पनि टिकट लिने क्या यो खेल्नेहरूमा, तर लिनु नपर्ने हो। 150, 200, 150 सम्म लिने रहेछ है। तर जोस एकदम राम्रो रहेछ पहिलाभन्दा अहिले नै। अब हामी ताल पोखरीतिर जाँदैछौँ। ल हेर्नुहोस्, तालमा चाहिँ हामी डुङ्गा चाहिँ चढ्यौँ है, 200 पर्नेछ। एक राउन्ड लगाएको 200 रुपियाँ, 150 जस्तो पर्ने रहेछ। हामी चाहिँ चढेनौँ, धेरै टाइम पनि थिएन हामी है, पानी परिरहेको थियो। यहाँ पर अर्को पनि छ। मलाई त पोखराको फेवा तालको याद आयो है, हल्का ठुलो राम्रो। ला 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 ला, खिचिदेऊ मेरो फोटो। म आउँछु हिँड्दै गर। कहाँ जाने? पारी? ल ल हिँड ल। ल हामी चाहिँ अब हात्तीतिर गैँडातिर आएका छौँ है। गैँडा हेर्नु होला, एक सय गैँडा। अब हामी जाँदैछौँ जलगैँडातिर, हेर्नु होला जलगैँडा। ओहो, ल झ्याप्प लाएर लुकेर पानीमा बस्यो जलगैँडा है। अब हामी जाँदैछौँ फेरि यसको अर्को बच्चा खिच्नु पर्यो यतापट्टि। यो पनि पानीमा खेल्दो रहेछ कहिलेकाहीँ, कहिले पानी कहिले जमिनमा बस्दो रहेछ। मचिरहेको छ है आनन्दले। हेर्नुहोस् है गाइज, यो चाहिँ टक्क सुतिरहेछ अहिले। अहिले पानीमा खेल्यो, अहिले सुत्यो घाममा टक्क आएर। अब हामी जाँदैछौँ भालुतर्फ। ल हेर्नुहोस् भालु है, तपाईँलाई विविध कुराहरू देखाउने क्रममा भालुमा भालु देखाउँदैछौँ। अब जाँदैछौँ, कहाँ जाने त अब? हेर्नुहोस् सर्प है, यो छ नि पहेँलो पनि सर हो, यो सर्प है, पहेँलो भएको चाहिँ। यो चाहिँ सिसाभित्र हुनाले क्लियर देखेन। अब माछा है, माछा हेर्नुहोस्, हरेक थरी माछा रहेछ यहाँनिर। पहिला यो भित्र जानु पाउँथ्यो, अहिले जानु पाउँदैन, बाहिरबाट खिचेको भिडियो हो यो चाहिँ है। माछा माछा आयो माछा। अब हामी यतातिर यसो मार्केटतिर खाना खानु पऱ्यो, भोक लाग्यो। हेरेको मार्केट महँगो रहेछ भित्र मार्केट है, साह्रै महँगो।
अब जाउँ चराचुरुङ्गीतर्फ है त। हेर्नुहोस् यो गिद्ध है, गिद्ध टन्नै रहेछ, तल नि छ। अब यो चरा जाउँ अब यतापट्टि। हेर्नुहोस्, हेर्नुहोस् कालिज, यो के हो बकुला जस्तो। यो चाहिँ एकदम ठुलो चरा रहेछ, मान्छे बोक्ने चरा, नाम चाहिँ के हो हेर्दै पाएन। चेपाङजी साह्रै हँसाउँछ हेर्नुहोस् है त, मान्छेले पुरा जिस्काउँछ है त, हेर्नुहोस् है। टाइट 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 है, मान्छे हान्न हाले अरे, ढुङ्गाले हान्दो रहेछ यसले। कस्तो मान्छे यस्तै सिपालु हो। अब हामी जाँदैछौँ, कहाँ जाने अब उता। यो रहेको छ के हो यार, ए यो हेर्नु चितुवा, चितुवा हेर्नु, चितुवा माथि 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 गयो गयो। अब हेर्नुहोस् हात्ती, अब हात्तीतिर हामी जाँदैछौँ। हात्तीले हेर्नुहोस्, हात्ती बुढो भएछ, पहिला मान्छे बोक्थ्यो अरे, अहिले मान्छे बोक्दैन। हेर्नुहोस् मङ्की, बाँदर हेर्नु होला। यो चाहिँ अर्कै खालको बाँदर है, नेपालमा पाउने बाँदर होइन नि। यहाँ हेर्नुहोस्, यो पनि चिम्पान्जी, वन मान्छे के भन्छ अरे। हेर्नुहोस् भैँसी, वनमा पाउने भैँसी, वन भैँसी भन्छ यसलाई। कत्रा सिङ छ क्या पर। हेर्नु न उता हो, त्यहाँ सुतिरहेको मजाले। हेर्नुहोस् यहाँ ठ्याक्कै पोखरा याद आउने कि। नजाने नजाने, पछि आउँला। हाँची गऱ्यो। यहाँ रहेछ बाघ चाहिँ होइन, तर देखिन कि। हेर्नुहोस् है राम्रोसँग, अति राम्रो देखाएको है, अलिअलि देखिएको छ, तर बाघ चाहिँ बाहिर निस्किन कि। कत्रो टाउको छ क्या, एक डेन्जर छ क्या। आम्मा ल हेर्नुहोस्, ल के भन्छ खै नामै आएन, जरायो टक्कै बसिरहेछ वरिपरि। अब हामी सक्यो, अब हामी निस्किन्छौँ, अब हामी जाने खाजा खाने। अब हामी खाजा खाँदैछौँ। यतिखेर हामी खाजा खाएर अब घर जाने क्रममा छौँ। खाजा धेरै खाएन, मोमो खायौँ, चाउमिन खायौँ, यति नै हो है। पुग्यो नानी, पुग्यो।